केही नभइकन यिनीहरू बाहिर बाहिर बस्ने र बाहिर बाहिर रमाउने, बाहिर बाहिर खाने भएर म एउटा अर्काको भाँडा माझेर खाएर बस्दा पनि मलाई सुख नदिएका यिनीहरूले कति रात दिन मलाई टर्चर दिने, कुट्ने, यो उसमा टाउकोमा कुटेर म टाउको पनि अहिले यस्तो यस्तो बेसरी यो टाउकोभरि मेरो निल डाउन नै होला टाउकोमा पिटेर।
छोराछोरी कति कतिका छन्?
मेरो छोरो 8मा पढ्छ, छोरी 4मा। अहिलेसम्म स्कुलको फी काँडाघारीको स्कुलमा पढाएको 65,000 तिर्नु छ, त्यो स्कुलमा तिरेको छैन, मैले त्यत्तिकै निकालेर लिएर आएको छु बच्चा। अनि यहाँ वैशाखदेखिको फी नै तिरेको छैन उसले। मैले त सरकारीमा हालेर पढाउँछु भनेको, उसले नै आएर छोराछोरीको त्यो एउटा ग्रिन भेन्चरमा मैले 7-7 हजारको चाहिँ सेयर हालिदिएको थिएँ, त्यो सेयर उसको छोराछोरीको नामको सेयर बेचेर ल्याएर भर्ना गरिदिएको रहेछ उसले। अनि त्यो भर्ना बाउले त भर्ना गरिदियो भनेर अझ म चुप लाएर बसिरहेको थिएँ। भर्ना गरिहाल्यो, फी पनि तिर्छ होला भनेर म सरकारीमा हाल्न लागिरहेको थिएँ। सरकारीमा हाल्दा पनि मलाई अह कहीँबाट अस्ति एक्जाम आयो, फोन गर्नुभयो म्यामहरूले, बाबाले फोनै उठायो, उसको बाबाले फोनै उठाएन। म्याम के गर्ने भने मसँग त तिर्ने केही क्षमता छैन सर, म यस्तो यस्तो मान्छे हो भनेर सरहरूसँग गुनासो राखेर एक्जाम दिन लाएँ मैले। एक्जाम दिन लाउँदाखेरि उसले आएर चाहिँ एउटा खाली चेक दिएको रहेछ। खाली चेक दिएर उसले मैले भनेर एक्जाम दिन लाउनु भयो सरहरूले। एक्जाम दिन लाउँदाखेरि त्यो काँडाघारी स्कुलबाट चाहिँ एउटा नम्बर ल्याउनु पर्छ, त्यो नम्बर दिनलाई पैसा तिरेको छैन स्कुलमा।
अब यसरी मिडियामा आउनुभयो, अब के चाहनुहुन्छ त तपाईँ, त्यो भन्नुहोस् त एक लाइन।
एकलाई त उनीहरूलाई छिटोभन्दा छिटो के अरे अठ्यारो सजाय पाउनु पर्यो। एउटा म न्याय पाउँछु, मैले न्याय पाउँछु भने उनीहरूलाई छिटोभन्दा छिटो अठ्यारो चाहिँ सजाय पाउनु पर्यो। मेरो छोराछोरीले न्याय, मैले न्याय पाउनु पर्यो। तिनीहरू खुलाम खुला खुलाम खुला गरेर मेरो बुढा मेरो बुढी भनेर हिँडेका हुन्छन्। मैले न्याय पाउनु पर्यो। म 14 वर्ष उमेरदेखि उसँग बिहे गरेर बसेको श्रीमती त भनौँ हुँदो रहेनछ यो केटा मान्छेलाई। म यत्रो घर सम्हालेर बसेको मान्छे हो नि। एउटा छोराछोरी भनेर म एउटा सक्षम आमाको भूमिका निभाउँछु भनेर बसेको हो नि म।
अरू केही छ साथीहरूको? के छ?
त्यही भएर एउटा दिदी बहिनीहरूले सहयोग गर्दा पनि मलाई लुकेर गर्नुहुन्छ उनीहरूले। लुकेर गर्दाखेरि नाम भन्यो भने उनीहरूलाई भात नखान दिँदैनन् दुईजनाले। उनीहरूलाई चाहिँ ऊ चाहिँ पीडित रे, अझ जसको बुढो खोसेर लान्छ, ऊ चाहिँ पीडित रे। म
तपाईँको परिचय पनि दिनु न।
मेरो साबित्रा बस्नेत।
प्रशासनले यो मुद्दालाई गम्भीर रूपमा नलिएको कारणले यो मुद्दा तत्काल उहाँहरूलाई दोषीलाई पक्राउ गरेर अगाडि बढाउनलाई हाम्रो मेची महाकाली संयुक्त आवाजको बुहारीहरूको आवाजले म यो भन्न चाहन्छु। धन्यवाद।
यो चाहिँ फोटो छ उहाँहरूको, मैले अघि बिर्सेछु है, यो फोटोलाई मैले सार्वजनिक गरिदिँदैछु। यो चाहिँ हाम्रो भरत बस्नेत र मिना बानियाको सिन्दुर लगाउँदै गरेको फोटो चाहिँ मैले यहाँ सार्वजनिक गर्दैछु होइन, सिन्दुर लगाउँदै गरेको।
आउँछ तेरो बुढो, तेरो बुढो मैले पालेर राखेको छु जस्ता कुरा गर्ने। ऊ खालि मेरो बच्चादेखि लिएर म 3 वर्षदेखि उसँग त्यो गाली बिजेती र अनि त्यस्ता अनैतिक कुराहरू सहेर बसिरहेका थिए। दुईजना बच्चाहरू लिएर म त्यही बच्चाहरू लिएर उसले गाली बिजेती गर्न लाउने, तेरो बुढीलाई गएर कुट कुट जस्ता धम्की दिने। अनि ऊ आएर मेरो बुढालाई त्यस्तो गाली बिजेती गर्न सिकाएर उनीहरू विवाह गरेर बस्ने। यो उतिर यो दोहोरी, डिस्को, डान्स पार्क जस्तातिर उनीहरू होटल होटलमा खाने, घरमा खर्च पानी कहिले नहेर्ने। रातभरि डिस्को दोहोरी हिँड्ने अनि घरमा 15-20 दिनमा आए पनि हामीलाई गाली बिजेती गर्ने, के अरे लडाएर मारिदिन्छु भन्ने, यस्तो दुःख दिँदा पनि किन सहर बसेकी, किन नहिँडेकी, किन ननिस्केकी कुरा गर्ने। म एउटा बच्चाको स्कुलमा क्यान्टिनमा काम गरेर खाँदा पनि एउटा बिहान बेलुकाको छाक टार्नलाई गएर क्यान्टिनमा गएर काम गरेर बस्दा पनि उनीहरूले मलाई बाँच्न खान नदिने, मैले गरेको छु जस्तो कुरा गर्ने, मैले पालेको छु जस्तो कुरा गर्ने, उनीहरूले मलाई पालेको छु गरेको छु जस्ता कुरा गर्ने, मेरो बच्चाहरूलाई सामाजिक सञ्जालमा ल्याउने, छोराछोरीलाई राख्ने, अनि 10 दिन 15 दिनमा आएर मेरा छोराछोरीको अगाडि बसेर लाइभ बसेर म मेरा माइतीदेखि लिएर यो दाजुभाइलाई, भाउजू बुहारीलाई, आमा बाउलाई सम्म टर्चर दिने जस्ता कुरा गर्नुहुन्छ।
बरु 20 लाख रुपियाँ पैसा दिएछ भने छोडिदेऊ, छोराछोरीको अधिकारको लागि पछि लडौँला भनेर मेलमिलापमा पठाएको 3 लाख रुपियाँ दिन्छु भन्नुभएछ, त्यो पनि ठिक छ, मेलमिलाप भएन होइन। जब उहाँ निस्केर जानुभयो 1 घन्टा नभई टिकटक लाइभमा के भनेर मिना बानिया आइन् बहिनी, म यसरी नै भन्छु, मैले उसलाई त्यो मेरो लाइभमा आएर कसैले गालीबेदी गर्दा पनि मैले कराउने, ऊ पनि महिला हो भन्ने गरेको छु। दुईजना मान्छे चाहिँ खटाइरहेको छौँ हामीले, निरन्तर खटाइरहेको छौँ अरे। अनि कहाँ गयो त? दुलाभित्र लुक्यो त। टिकटक सामाजिक सञ्जालमा आएर अहिले पनि भरत बस्नेतले जसले साथ दिएको छ सावित्रीलाई त्यसलाई मेरो जागिर खाइदिएछ, मेरो हुँदा खाँदाको जागिर खाइदिएछ, रोडमा ल्याउँछु, कङ्गाल बनाउँछु, च्याप्पै सिनाउँछु भन्ने खालको शब्द भरत बस्नेतले आजभन्दा 3 दिन अगाडि लाइभमा आएर बोल्नु भएको छ। तर पनि प्रहरीले पक्रिँदैन भने हामीले दोष कसलाई दिने?
टर्चरले अलिकति अलिकति सहयोग गर्ने, जुन दिदीबहिनीहरूले मलाई 1000 2000 5000 सहयोग गर्नुहुन्छ, त्यो उनीहरूले चाहिँ गाली बिजेती, उनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा गाली बिजेती गरिदिनुहुन्छ। अनि त्यही भएर पनि गाली बिजेती गरिदिनु जस्ता कुरा गरिदिनुहुन्छ। अनि लुकेर गर्नुपर्ने उनीहरूलाई चाहिँ, उनीहरू चाहिँ म चाहिँ पीडित मान्छेलाई चाहिँ पीडितमा दिदीबहिनीहरूले चाहिँ कस्तो कस्तो अन्दाजमा भन्नुहुन्छ कि ऊ पीडित हो कि म, मेरो बुढा खोसेको छ उही पीडित रे, ऊ पीडित रे, अनि म मेरो बुढा म चाहिँ एक्लो दुईवटा छोराछोरी स्याहारेर बस्ने मान्छे चाहिँ म चाहिँ पीडित होइन अरे। त्यस्ता खालका कुरा गरिदिनुहुन्छ उनीहरू टिकटक लाइभमा। अलिअलि सहयोग आएको।
सावित्रा बस्नेत बहिनीको न्यायको निमित्त हामी महिला अधिकारकर्मी, सामाजिक अभियन्ताहरूले लामो समयदेखि चाहिँ सावित्रा बहिनी एउटी पीडित हुन् र उनले चाहिँ न्याय पाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि सावित्रा बहिनीले अहिलेसम्म न्याय पाइनन्। सावित्रा बहिनीलाई एउटा पीडक बनाएर उहाँको श्रीमान चाहिँ पीडित भएर जसरी सामाजिक सञ्जालमा टिकटकमा आएर र हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई पीडकलाई नै पीडित बनाएर चाहिँ सरसहयोग गर्नुभयो, त्यसको लागि खेद प्रकट गर्दै म देविका भण्डारी यो प्रेस विज्ञप्ति अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिले चाहिँ यो कार्यक्रमलाई चाहिँ हाम्रो सावित्रा बहिनीको न्यायको निमित्त चाहिँ हाम्रो महिला अधिकारकर्मी रबिना खातुनले पनि यसमा समर्थन जनाउनु भएको छ। त्यसै गरेर मेची महाकाली संयुक्त आवाजबाट त्यहाँबाट दुईजना चाहिँ महिला हक अधिकारको निमित्त बुहारीले अधिकार पाउनुपर्छ भनेर लक्ष्मी बस्नेत र सानु शर्मा आउनुभएको छ, उहाँहरूलाई पनि आसन ग्रहण गर्न लाउँछु। त्यसै गरेर अध्यक्षता गरिदिनु हुन पीडितलाई नै, सावित्रा बहिनीलाई नै अध्यक्षता ग्रहण गराउँदै मैले यो ज्ञापन पत्र अगाडि बढाउन चाहन्छु। म देविका भण्डारी, सामाजिक अभियन्ता, फेरि पनि भने आदरणीय पत्रकार मित्रहरू, विषय बहुविवाह कसुरका अभियुक्त फरार सम्बन्धमा यस पत्रकार सम्मेलनको उद्देश्य बहुविवाहका फरार अभियुक्त भरत बस्नेत र मिना बानिया रहेको भरत बस्नेत प्रहरी हवल्दार भक्तपुर जिल्ला परिषदमा कार्यरत, स्थायी ठेगाना रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका 2 सेम्पू स्थायी ठेगाना, हाल काठमाडौँ 32 नम्बर वाडा बस्ने, वर्ष 38 को गाउँगोरो अन्दाजी 5 फिट 4 इन्च र यी अभियुक्तसँग नाम जोडिएकी कान्छी भरत बस्नेतकी कान्छी श्रीमती मिना बानिया कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 15 बस्ने, अन्दाजी वर्ष 35 की गाउँगोरी, उचाइ अन्दाजी 5 फिट 3 इन्च, हाल दुवैजना फरार अभियुक्त सूचीमा विगत 17 दिनदेखि रहेको र दुवै उप बहुविवाह कसुर मुद्दा भक्तपुर जिल्ला परिषदमा रही अदालतबाट पक्राउ पुर्जी समेत आदेश भएको भनेर प्रहरीले भन्नुभएको छ, तर हामीलाई चाहिँ आदेश चाहिँ देखाउनु भएको छैन, पक्राउ पुर्जी चाहिँ देखाउनु भएको छैन भएको। र प्रहरी परिषद भक्तपुरमा ड्युटीमा रहेका भरत बस्नेत आफूमा मुद्दा दर्ता भएको सुराग पाई प्रहरी युनिफर्ममै उक्त दिन भदौ 5 गते नै फरार भएको, तर प्रहरीले भोलिपल्ट 6 गते पीडित र साँचीको बयान गराइसकेपछि 17 घण्टापछि मात्र त्यो पनि पीडितले भरत बस्नेतभित्र छ कि छैन भनेर खोजी तलासी गर्दाखेरि भरत बस्नेत चाहिँ त्यहाँबाट फरार भएको कुरा चाहिँ पीडितलाई सुनाएको हुँदा 17 दिन भइसक्दा पनि आज प्रहरीले खोजी कार्य जारी छ मात्रै भनेर आश्वासन दिएर फर्काउने गरेको र प्रहरीले चाहिँ खासै खोजी कार्यमा रुचि नराखेको चाहिँ हामीलाई शङ्का भएको र विशेष गरेर पीडितलाई पनि शङ्का भएको कारणले गर्दाखेरि भरत बस्नेत फरार रहेको अवस्थामा सामाजिक सञ्जाल आफ्नै टिकटकबाट लाइभमा आई सावित्रा बस्नेतको न्यायको लागि काम गर्ने, सहयोग गर्ने व्यक्तिहरूलाई जान मार्ने, बर्बाद बनाउने, खुलेआम धम्की दिने अवस्था छ। अन्यायमा परेको सावित्रा बस्नेतलाई न्याय दिलाउन सहयोग गर्ने विभिन्न न्यायिक अभियन्ताहरू, महिला अधिकार कर्मीहरू ज्यान मार्ने धम्की दिएको कारण अभियन्ताहरूको जीव ज्यान खतरामा परेकोले सुरक्षा थ्रेडमा परेका व्यक्तिहरूलाई सुरक्षा दिन पनि यसै प्रेस विज्ञप्ति मार्फत सरकारसँग माग गर्दछौँ। अन्त्यमा प्रतिवादी भरत बस्नेत र मिना बानियालाई तत्काल पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को बहुविवाह गर्न नहुने कसुरको दफा 175 को उपदफा 4 बमोजिम हदैसम्मको कारबाही गर्न, सावित्रा बस्नेतको न्यायको लागि सहयोग गर्ने अभियन्ताहरूको जीव ज्यानको सुरक्षा गर्न सरकार समक्ष पुनश्च माग गर्दछौँ। साथै जाहेर बालीले पेश गरेको जाहेरी तत्काल दर्ता गरी पीडितलाई न्यायिक बाटोमा सहयोग गरेकोमा जिल्ला प्रहरी परिषदको भक्तपुर प्रहरी परिषद महिला बाल बालिका तथा ज्येष्ठ नागरिक केन्द्रका प्रमुख लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले जिल्ला प्रहरी परिषदको एसपी साहब र डिएसपी साहबलाई यहाँ सम्बोधन गरेका छैनौँ, किनभने हामीलाई शङ्का चाहिँ उहाँहरूमाथि नै छ। अभियुक्त भगाउन उहाँहरूले नै कसरत गर्नुभएको छ भन्ने कुरामा चाहिँ हामीले अलिकति थोरै कुरा अहिले पछि पनि राख्नेछौँ। त्यसै गरेर नेपाल सरकारले बहुविवाह सम्बन्धी ल्याएको संशोधन विधेयकले सिङ्गो नेपाली महिलाहरूमा पर्न गएको त्रास र आदेशले नेपाल मात्र नभई विश्वमै रहेका नेपाली आमा, दिदी, बहिनी, छोरीहरूमा असर परेको हुँदा हामी र हाम्रो सिङ्गो टिमको ध्यान आकर्षण भएको छ। विधेयक संशोधन नै गर्ने भए बहुविवाह उप कसुर जघन्य अपराध मानी कडाभन्दा कडा कारबाही र सजाय अवधि झन बढाई 10 वर्षको निश्चित गरियोस् भन्ने मागसहित बिनु कठायत बहिनीको आवरण अनसन 6 दिन भइसकेको र बिनु कठायत बहिनीले सरकारलाई ठाडो चुनौती दिएको विषय उप एकबद्धता जनाउँदै नेपाल सरकार, कानुन मन्त्रालय, सम्पूर्ण राजनीतिक दल, मानव अधिकार आयोग र सरकारवाला आम निकाय र पत्रकार मित्रहरूलाई यसको विषयमा यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार। मैले प्रेस विज्ञप्ति पढिसकेको छु, अरू केही कुराहरू गर्नु चाहेमा पीडितसँग गर्न सक्नुहुन्छ।
ल अब पीडित अगाडि आउनुहोस्।
नमस्ते सबैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई। नमस्ते सबैजना पत्रकार दिदीभाइ दाजुबहिनीहरू सबैजनालाई।
ठुलो कालोमा, सानो कालोमा।
सावित्रा, म छु, साह्रो गरी बोल्नु त जोडले।
मलाई चाहिँ यो मिना बान्या र भरत बस्नेतले मेरो बुढा श्रीमानले रात दिन सामाजिक सञ्जालमा टर्चर दिएको हुनाले मैले एउटा बच्चा लिएर बच्चा च्यापेर बस्दा बस्दा पनि उनीहरूले डिभोर्सको मुद्दा लगाएर मलाई रात दिन गाली बेइज्जती गरेर सामाजिक सञ्जालमा टिकटक मार्फत यिनीहरूले गाली बेइज्जती गर्ने अनि त्यो काम गरेर खाँदा खान पनि नदिने। यिनीहरूले एउटा सानो माइतीको छेउमा चिया पसल गरेर खाँदा पनि, चिया पसल गरेर खान लाग्दा पनि उनीहरूले मलाई गाली बेइज्जती गरेर चाहिँ दिदीबहिनीहरूले सहयोग गरेको छ भनेर भन्ने विषय गरेर खा, मोमोको डल्ला बेच, रक्सी बेच भन्ने विषयमा चाहिँ उनीहरूले गाली बेइज्जती गर्ने। एउटा के अरे दुईजना बिच सामाजिक सञ्जालमा लाइभ बस्ने अनि त्यहाँबाट मेरो बेइज्जत गर्ने अनि त्यो मलाई गाली बेइज्जती जस्ता कुराहरू गर्ने अनि म तेरो बुढासँग म बिहे गरेको हो, मैले तेरो बुढालाई पालेको छु जस्ता कुरा गर्ने, खालि मैले पालेको छु के गर्छस् टटौरी, तँ एड्स रोग लागेर बसेकी, म स्याउ जस्ता गाला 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 गरेकीसँग नआएर तँ जस्तोसँग आउँछु जस्ता कुरा गर्ने। उसले आउँछ तेरो बुढो मैले पालेर राखेको छु जस्ता कुरा गर्ने। ऊ खालि मेरो बच्चादेखि लिएर म 3 वर्षदेखि उसँग त्यो गाली बेइज्जती र अनि त्यस्ता अनैतिक कुराहरू सहेर बसिरहेका थिए। दुईजना बच्चाहरू लिएर म त्यही बच्चाहरू लिएर उसले गाली बेइज्जती गर्न लाउने, तेरो बुढीलाई गएर कुट कुट जस्ता धम्की दिने। अनि ऊ आएर मेरो बुढालाई त्यस्तो गाली बेइज्जती गर्न सिकाएर उनीहरू विवाह गरेर बस्ने। यो उतिर यो दोहोरी, डिस्को, डान्स पार्क जस्तातिर उनीहरू होटल होटलमा खाने, घरमा खर्च पानी कहिले नहेर्ने। रातभरि डिस्को दोहोरी हिँड्ने अनि घरमा 15-20 दिनमा आए पनि हामीलाई गाली बेइज्जती गर्ने, त के अरे लडाएर मारिदिन्छु भन्ने यस्तो दुःख दिँदा पनि किन सहर बसेकी, किन नहिँडेकी, किन ननिस्केकी कुरा गर्ने। म एउटा बच्चाको स्कुलमा क्यान्टिनमा काम गरेर खाँदा पनि एउटा बिहान बेलुकाको छाक टार्नलाई गएर क्यान्टिनमा गएर काम गरेर बस्दा पनि उनीहरूले मलाई बाँच्न खान नदिने, मैले गरेको छु जस्तो कुरा गर्ने, मैले पालेको छु जस्तो कुरा गर्ने, उनीहरूले मलाई पालेको छु गरेको छु जस्ता कुरा गर्ने, मेरो बच्चाहरूलाई सामाजिक सञ्जालमा ल्याउने, छोराछोरीलाई राख्ने। अनि 10 दिन 15 दिनमा आएर मेरो छोराछोरीको अगाडि बसेर लाइभ बसेर म मेरा माइतीदेखि लिएर यो दाजुभाइलाई, भाउजू बुहारीलाई, आमा बाउलाई समेत टर्चर दिने जस्ता कुरा गर्नुहुन्थ्यो, टर्चर दिनुहुन्थ्यो मेरो बुढा श्रीमानले। उसको कुरा सुनेर
त्यो बाँड्ने हो, बाँड्ने विज्ञप्ति त दिनु।
उसले कुरा सुन्ने अनि मलाई रोडमा निकाल्ने, पिट्ने, कुट्ने, मोबाइल फुटाउने गर्नुहुन्थ्यो। खालि त म यत्रो टर्चर दिँदा पनि कि म भए त मर्थेँ, कि नभएदेखि म हिँडिसक्थेँ, यतिखेर घर छोडेर हिँडिसक्थेँ जस्ता कुरा गर्नुहुन्थ्यो। मलाई वैशाख फागुनको 22 23 17 गते 22 गते मलाई अदालतमा मुद्दा, उसलाई डिभोर्सको मुद्दा हाल्नुभएछ। अनि म त्यति गर्दा पनि उसले डिभोर्सको मुद्दा हाल्दा पनि म एक महिना के अरे चैतको 24 गतेसम्म बसेँ। 24 गतेसम्म बसेर त्यो 24 गते बिहान आएर मलाई कुट्ने जस्ता कुट्ने, धम्क्याउने अनि यहीँबाट लडाएर मारिदिन्छु, के अरे छतबाट खसालेर मारिदिन्छु जस्ता कुरा गरेर मेरो बाबु नानी आत्तिएर मम्मी अब मार्नुहुन्छ भनेर भन्दाखेरि म मेरो दुईवटा छोराछोरीको बाउसँग म बस्नुपर्छ, म 14 वर्ष उमेरमा बिहे गरेर आएको हो भन्ने हिसाबले चाहिँ म टर्चर खपेर बसिरहेको थिएँ। एउटा नारी भएर म एउटा बच्चाको आमा भएर म बच्चाको भविष्य सुधार्नुपर्छ, मेरो बाउ मेरो बुढा पनि चाहिन्छ, मेरो छोराछोरीको लागि मेरो बुढा पनि चाहिन्छ, म पनि चाहिन्छ, मम्मी पनि चाहिन्छ। भोलि पर्सि बाबा खोइ भन्दाखेरि मेरो छोराछोरीलाई मैले के भन्नु भनेर चाहिँ म भित्र लुकाएर बसिरहेको थिएँ। अनि भित्र लुकाएर बस्दा बस्दा बस्दै पनि म खप्न नसकेर यस्तो गरेर बसेको हो सर। मलाई रोडमा पुर्याएर हिँडेका यी दुइटाले मलाई रोडमा पुर्याएर, लास्ट रोडमा पुर्याएर हिँडेका, मलाई खाने खर्च सर्च केही नभइकन यिनीहरू बाहिर बाहिर बस्ने र बाहिर बाहिर रमाउने, बाहिर बाहिर खाने भएर म एउटा अर्काको भाँडा माझेर खाएर बस्दा पनि मलाई सुख नदिएका यिनीहरूले कति रात दिन मलाई टर्चर दिने, कुट्ने, यो उसमा टाउकोमा कुटेर म टाउको पनि अहिले यस्तो यस्तो बेसरी यो टाउकोभरि मेरो निल डाउन नै होला टाउकोमा पिटेर।
छोराछोरी कति कतिका छन्?
मेरो छोरो 8मा पढ्छ, छोरी 4मा। अहिलेसम्म स्कुलको फी काँडाघारीको स्कुलमा पढाएको 65,000 तिर्नु छ, त्यो स्कुलमा तिरेको छैन, मैले त्यत्तिकै निकालेर लिएर आएको छु बच्चा। अनि यहाँ वैशाखदेखिको फी नै तिरेको छैन उसले। मैले त सरकारीमा हालेर पढाउँछु भनेको, उसले नै आएर छोराछोरीको त्यो एउटा ग्रिन भेन्चरमा मैले 7-7 हजारको चाहिँ सेयर हालिदिएको थिएँ, त्यो सेयर उसको छोराछोरीको नामको सेयर बेचेर ल्याएर भर्ना गरिदिएको रहेछ उसले। अनि त्यो भर्ना बाउले त भर्ना गरिदियो भनेर अझ म चुप लाएर बसिरहेको थिएँ। भर्ना गरिहाल्यो, फी पनि तिर्छ होला भनेर म सरकारीमा हाल्न लागिरहेको थिएँ। सरकारीमा हाल्दा पनि मलाई अह कहीँबाट अस्ति एक्जाम आयो, फोन गर्नुभयो म्यामहरूले, बाबाले फोनै उठायो, उसको बाबाले फोनै उठाएन। म्याम के गर्ने भने मसँग त तिर्ने केही क्षमता छैन सर, म यस्तो यस्तो मान्छे हो भनेर सरहरूसँग गुनासो राखेर एक्जाम दिन लाएँ मैले। एक्जाम दिन लाउँदाखेरि उसले आएर चाहिँ एउटा खाली चेक दिएको रहेछ। खाली चेक दिएर उसले मैले भनेर एक्जाम दिन लाउनु भयो सरहरूले। एक्जाम दिन लाउँदाखेरि त्यो काँडाघारी स्कुलबाट चाहिँ एउटा नम्बर ल्याउनुपर्छ अरे, त्यो नम्बर दिनलाई पैसा तिरेको छैन स्कुलमा।
अब यसरी मिडियामा आउनुभयो, अब के चाहनुहुन्छ त तपाईँ, त्यो भन्नुहोस् त एक लाइन।
एकलाई त उनीहरूलाई छिटोभन्दा छिटो के अरे अठ्यारो सजाय पाउनु पर्यो। एउटा म न्याय पाउँछु, मैले न्याय पाउँछु भने उनीहरूलाई छिटोभन्दा छिटो अठ्यारो चाहिँ सजाय पाउनु पर्यो। मेरो छोराछोरीले न्याय, मैले न्याय पाउनु पर्यो। तिनीहरू खुलाम खुला खुलाम खुला गरेर मेरो बुढा मेरो बुढी भनेर हिँडेका हुन्छन्। मैले न्याय पाउनु पर्यो। म 14 वर्ष उमेरदेखि उसँग बिहे गरेर बसेको श्रीमती त भनौँ हुँदो रहेनछ यो केटा मान्छेलाई। म यत्रो घर सम्हालेर बसेको मान्छे हो नि। एउटा छोराछोरी भनेर म एउटा सक्षम आमाको भूमिका निभाउँछु भनेर बसेको हो नि म।
अरू केही छ साथीहरूको? के छ?
त्यही भएर एउटा दिदी बहिनीहरूले सहयोग गर्दा पनि मलाई लुकेर गर्नुहुन्छ उनीहरूले। लुकेर गर्दाखेरि नाम भनौँ भने उनीहरूलाई भात नखान दिँदैनन् दुईजनाले। उनीहरूलाई चाहिँ ऊ चाहिँ पीडित रे, अझ जसको बुढो खोसेर लान्छ, ऊ चाहिँ पीडित रे। म
तपाईँको परिचय पनि दिनु न।
मेरो सावित्रा बस्नेत,
हजुर
मेरो घर रामेछाप हो।
हजुर।
म अहिले यहाँ चन्द्रगिरी माइतीको छेउमा गएर बस्छु। एउटा सानो रामेछाप लिपु तामाको सिरिसे।
रामेछाप कुन ठाउँ?
हजुर।
यो लाइभ टिकटकमा चाहिँ बहिनी पनि आउँदाखेरि, लाइभ टिकटकमा चाहिँ बहिनी आउँदाखेरि चाहिँ लाइभ टिकटकमा आएपछि चाहिँ उसलाई कसैले सहयोग गर्छौँ हामी भनेर भन्दै गर्दाखेरि चाहिँ उसलाई सहयोग गर्नेहरूलाई पनि चाहिँ बदनाम गर्ने काम गरियो।
माथि आएको।
उसलाई सहयोग गर्नेहरूलाई पनि बदनाम गर्ने, चरित्र हत्या गर्ने काम गरियो। अहिले यहाँनिर म जसरी आइरहेको छु यसरी चाहिँ अहिले सङ्घ संस्थाको दिदीबहिनीहरू पनि सहयोग गर्नलाई आउन सक्नु भएको छैन। मैले जसले संरक्षण गर्नुभएको थियो त्यो नाम अहिले मैले सार्वजनिक गर्न चाहिनँ। प्रहरीदेखि भाग्नमा सहयोग गर्ने चाहिँ महिला दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ मैले यहाँ अहिले ल्याइनँ, किनभने त्यसको सबुत प्रमाण मसँग छैन। तथ्य बेगर चाहिँ शङ्काको आधारमा मैले कुरा बाहिर ल्याउने गरेको छुइनँ। म एउटा सामाजिक प्राणी भएको नाताले तर उसलाई सहयोग गर्ने मान्छेहरूले सहयोग गर्न पाएन के भने मिना बानियालाई चाहिँ खातामा अहिले पैसा आइरहेछ, उसको खाता चाहिँ ब्याङ्क स्टेटमेन्ट चेक गर्दाखेरि खातामा पैसा आइरहेछ। के को लागि पैसा हाल्नु भएको अरे हाम्रा नेपाली दिदीबहिनीले भन्दै गर्दाखेरि त मिना बानिया जेलमा जान्छ अनि धरौटी फुकुवा गर्नको लागि। हेर्नुहोस् हाम्रो समाज कहाँ छ? हाम्रा नेपाली दिदीबहिनी, म दाजुभाइहरूलाई भन्दा पहिला नेपाली दिदीबहिनीहरूलाई भन्छु कि हाम्रा नेपाली दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? हो, श्रमको लागि विदेश जानुभएको छ, दुःख गर्नुभएको छ, त्यसलाई सम्मान गर्छु, तर आफ्नो श्रमको सही सदुपयोग गर्न नजानेर एउटा पीडकलाई उहाँ टिकटकमा बसेर के भन्नुहुन्छ भन्दा, यी मलाई टोपी लगाइदियो, मलाई चस्मा लगाइदियो, मलाई यति दिन्छन् साथीहरूले, यसले म लाखौँ कमाउँछु, यसरी नै म भरत बस्नेतलाई पाल्छु भनेर भन्नुहुन्छ। यो छ उहाँको श्रीमानले नै मिनासँग बस्नको निमित्त उहाँलाई डिभोर्स हाल्नुभयो अदालतमा, काठमाडौँ जिल्ला अदालतमा। त्यो केसमा मेलमिलापमा गइसकेपछि मैले नै के भने भन्दाखेरि ठिक छ बहिनी, अब यो श्रीमान कहिले आफ्नो नहुने रहेछ, उसले लग्यो नै, अब कहिले हुँदैन, अब छोट्याएर ल्याउँदा पनि हुँदैन, बरु 20 लाख रुपियाँ पैसा दिएछ भने छोडिदेऊ, छोराछोरीको अधिकारको लागि पछि लडौँला भनेर मेलमिलापमा पठाएको 3 लाख रुपियाँ दिन्छु भन्नुभएछ। त्यो पनि ठिक छ, मेलमिलाप भएन होइन। जब उहाँ निस्केर जानुभयो 1 घन्टा नभई टिकटक लाइभमा के भनेर मिना बानिया आइन् बहिनी, म यसरी नै भन्छु, मैले उसलाई त्यो मेरो लाइभमा आएर कसैले गालीबेदी गर्दा पनि मैले कराउने, ऊ पनि महिला हो भन्ने गरेको छु। चाहिँ के भन्छन् भन्दाखेरि टटौरी खान नपाएर 20 लाख रुपियाँ पैसा दिन्छ अरे बाबाले है। अब त्यो छाडा शब्द चाहिँ म बोल्दिनँ, छाडा शब्द प्रयोग गरेको छ टिकटकरहरूले, युट्युबरहरूले तान्नु भएको छ, भिडियोहरू सामाजिक सञ्जालमा प्रशस्त छ, युट्युबमा हेर्नु भएको छ। अब उहाँ त टिकटक स्टारै हुनुभएको छ होइन, तर यी यसरी पीडित चाहिँ पीडक बनाइदिनु भएको छ उहाँहरूले टिकटकमा ल्याएर। र विदेशमा रहने आम नेपाली दिदीबहिनीहरूलाई पनि हामीले साइबर ब्युरोमा केही चाहिँ उहाँहरूको आइडीहरू तानेर केस हाल्यौँ। त्यो केस हाल्ने क्रममा पनि साइबर ब्युरोको डिएसपी साहब जो चाहिँ त्यो साइबर ब्युरोको कम्प्युटरमा चेक गरेर बस्नुहुन्छ भिडियोहरू, उहाँले नै आफ्नो उहाँको श्रीमती लाएर मिना बानियासँग एकैछिनमा के आयो भन्दाखेरि चाहिँ के अरे दुई चारजना छोरी मान्छेहरू, महिलाहरू आएको थिए, केटीहरू आएको थिए होइन, त्यो शब्द म बोल्दिनँ, नराम्रो शब्द भन्नुभएको छ, आएको थिए। हामीले चाहिँ हप्काएर पठाइदियौँ साइबर ब्युरोबाट, चाहिँ केस लिएनौँ, तिम्रो पक्षमा लड्नको निमित्त साइबर ब्युरोले साथ दिइरहेछ मिना, यसरी आउनु भएको थियो डिएसपीको श्रीमती। पछि हामीले साइबर ब्युरोको एसपी साहबसँग, ताम्राकार सरसँग गएर कुरा गरेपछि ताम्राकार सरले चाहिँ बोलाएर अनि एसएसपी साहब पनि बसेर कुरा गर्दा चाहिँ मेरै श्रीमती हो, गल्ती भयो मबाट, उसलाई गएर नसुनाउनु हुन्थ्यो, मबाट गल्ती भयो, माफ पाऊँ भनेर त्यो तरिकाले एक्सक्युज पनि गर्नुभएको छ। र त्यहाँ हामीले 7वटा चाहिँ साइबर ब्युरोमा पनि केस दर्ता गरेका छौँ, तर त्यसको पनि अहिलेसम्म सुनवाई भएको छैन। र अहिले प्रहरी परिषदमा पनि डिएसपी साहबलाई हिजो गएर मैले भेट्दै गर्दाखेरि तपाईँ पूर्वको चेली हुनुहुँदो रहेछ, म पनि पूर्वको भएर मलाई वास्ता गरेन भन्नुहुन्छ होला भनेर भेट्न आएको भनेर भन्नुभयो। मैले भने मलाई भेट्ने जरुरी होइन सर, यहाँ पीडितलाई न्याय दिनुहोस् न, फरार अभियुक्तलाई तत्काल पक्रेर थुनेर के अरे मुद्दा के म्याद थप्न लानुहोस् न। मैले यसरी डिएसपी साहब भन्दाखेरि दुईजना मान्छे चाहिँ खटाइरहेछौँ हामीले, निरन्तर खटाइरहेछौँ अरे। अनि कहाँ गयो त? दुलाभित्र लुक्यो त? टिकटक सामाजिक सञ्जालमा आएर अहिले पनि भरत बस्नेतले जसले साथ दिएको छ सावित्रीलाई त्यसलाई मेरो जागिर खाइदिएछ, मेरो हुँदा खाँदाको जागिर खाइदिएछ, रोडमा ल्याउँछु, कङ्गाल बनाउँछु, च्याप्पै सिनाउँछु भन्ने खालको शब्द भरत बस्नेतले आजभन्दा 3 दिन अगाडि लाइभमा आएर बोल्नु भएको छ। तर पनि प्रहरीले पक्रिँदैन भने हामीले दोष कसलाई दिने? हाम्रो समाज कहाँ जाँदैछ? हाम्रो प्रहरी प्रशासन कहाँ छ? न्याय माग्न कहाँ जाने पीडितले? महिला दिदीबहिनीहरूले न्याय माग्न कहाँ जाने? यी सबै चिजलाई चाहिँ तपाईँहरू पनि मिडियाकर्मीहरू पनि देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले गम्भीर ध्यान आकर्षण भएर यो चिजहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत व्यापकता दिनुहुनेछ भन्ने कुरामा आशावादी छौँ हामी पनि भन्ने कुराहरू तपाईँहरूसँग राख्दै र अलिकति चाहिँ तपाईँहरूले गरिदिएको सहयोगले चाहिँ प्रहरी प्रशासनले चाँडो चाहिँ अभियुक्तहरूलाई पक्रिनलाई अग्रसरता देखाउँछ कि भन्ने कुरामा पनि हामी आशावादी छौँ। र तपाईँहरूले पनि प्रहरी प्रशासनमा सोध्न सक्नुहुन्छ। 31 नम्बरमा मुद्दा दर्ता भएको छ, बहुविवाहको मुद्दा। त्यही भएर अहिले अघि मैले बालबालिका तथा महिला के अरे उसलाई चाहिँ मैले सम्मान पनि गरेको छु, तर प्रहरीको माथिल्लो निकायलाई सम्मान गरेको छुइनँ। यी सबै चिजहरू हुँदाहुँदै पनि हामी यो पत्रकार सम्मेलन गर्न धेरै दिन भएपछि प्रहरीले नपक्रेपछि बाध्य भयौँ। र हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजबाट चाहिँ कोषाध्यक्ष आउनु भएको छ केन्द्र कार्यालयबाट। म चाहिँ प्रहरीलाई अलिकति दबाब होस् भनेर केही कुरा राखिदिन्छु भन्नुभएको छ, उहाँलाई म यहाँ बोलाउँदै म बिदा भएँ। हवस् त, नमस्कार। पीडित पक्षको चाहिँ भाउजूहरू पनि आउनु भएको छ, तपाईँहरूले भाउजूहरूसँग पनि सोध्न सक्नु।
सबै पत्रकार भाइहरूमा मेरो
त्यो पिर्का मुनि पिर्का निकाल्नुहोस् न, धेरै अग्लो भयो।
नमस्कार सबै पत्रकार भाइहरूमा र उपस्थित हुने बहिनीहरूमा र मेरो परिचय, म लक्ष्मी बस्नेत, मेची महाकाली बुहारी संयुक्त आवाजको कोषाध्यक्ष काठमाडौँ शाखाबाट। मैले चाहिँ नि प्रशासनलाई दुई चार शब्द केही भन्दैछु। प्रशासनले यो मुद्दालाई गम्भीर रूपमा नलिएको कारणले यो मुद्दा तत्काल उहाँहरूलाई दोषीलाई पक्राउ गरेर अगाडि बढाउनलाई हाम्रो मेची महाकाली संयुक्त आवाजको बुहारीहरूको आवाजले म यो भन्न चाहन्छु। धन्यवाद।
यो चाहिँ फोटो छ उहाँहरूको, मैले अघि बिर्सेछु है, यो फोटोलाई मैले सार्वजनिक गरिदिँदैछु। यो चाहिँ हाम्रो भरत बस्नेत र मिना बानियाको सिन्दुर लगाउँदै गरेको फोटो चाहिँ मैले यहाँ सार्वजनिक गर्दैछु होइन। सिन्दुर लगाउँदै गरेको फोटो छ, तपाईँहरूले यसलाई क्याच गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हामीले मुद्दाको प्रतिलिपि पनि हामीले यहाँ टाँस गरेका छौँ। मुद्दाको प्रतिलिपि पनि ल्याएका छौँ हामीले, जुन जाहेरी दर्ता गरेका छौँ त्यो पनि ल्याएका छौँ। र जाहेरीमा हामीले यो उहाँहरूको भिडियोहरूलाई चाहिँ क्लिप निकालेर यसरी पनि हामीले चाहिँ पेस गरेका छौँ, प्रहरीमा यसरी पेस गरेका छौँ। यो पनि तपाईँहरूले लिन चाहनु भने पाउन सक्नुहुन्छ। र यसको चाहिँ टिकटकमा यो भिडियोहरू चाहिँ हामीसँग भिडियोमै छ। यो चाहिँ भिडियो नै हजुरहरूले लिन चाहनुभयो भने हामीसँग यो भिडियो नै पनि सार्वजनिक गरिदिन चाहनुभयो भने यो पनि गरिदिन सक्नुहुन्छ भन्ने कुराहरू फेरि पनि राख्दै रबिना बहिनी केही भन्नुहुन्छ? हो ल हवस् त, हामी यति भन्दै के भाउजू